हेलो एभ्रिवान, आज हामी पढ्नेछौँ अर्गनाइजेसनको बारेमा। कस्तो अर्गनाइजेसन? त्यस्तो अर्गनाइजेसन जसले एस्ट्रोनोमीमा हेल्प गर्छ, कस्मोलोजीमा हेल्प गर्छ। कस्मोलोजी भनेको यो कस्मसलाई पढ्ने, भनेको स्पेसलाई पढ्ने स्टडीलाई कस्मोलोजी भनिन्छ। त त्यो सब कुरालाई पढ्ने किसिम किसिमको अर्गनाइजेसन बनेको छ अर्थमा। जस्तै एउटा नासा भइहाल्यो, नासा छ नि, तपाईँ पक्का नाम सुन्नुभएको होला। त्यसले स्पेसमा किसिम किसिमको सेटेलाइट पठाउँछ, किसिम किसिमको टेलिस्कोप पठाउँछ, जसले स्पेसलाई रिसर्च गर्छ। किन हामीलाई रिसर्च गर्नु छ? मतलब रिसर्च गरिरहेछन्, ठिक छ, राम्रो छ, हाम्रो उत्सुकता मेटिरहेछ, तर पैसा त फोकटमा आउँदैन। किसिम किसिमको कम्पनीले नासालाई पैसा दिन्छ त किन दिन्छ? तिनीहरूलाई केही फाइदा हुन्छ कि? त असलमा यो किसिम किसिमको रिसर्च कम्पनीले नि स्पेसलाई रिसर्च गरेर अनि किसिम किसिमको स्पेसलाई हेरेर अनि किसिम किसिमको कुरालाई इन्भेन्सन गर्छ। साथै स्पेस एक्सप्लोरेसन एउटा देशको लागि धेरै के राम्रो कुरा हो के। त्यसले के भन्छौ, किसिम किसिमको यातायात या फिर अलग अलग बिजनेस भनेको त्यसको इकोलोजी सरी फाइनेन्सियल तरिका अलग छ, त्यस कसरी पैसा कमाएछ, मतलब तरिका हुन्छ अलग अलग तरिका पैसा कमाउने। त्यसको बारेमा कुरा गर्नु मलाई पनि डिटेलमा थाहा छैन, तर जसरी तसरी पैसा कमाइलिन्छ। र साइन्समा यो फाइदा हुन्छ नि कि स्पेसलाई एक्सप्लोर गरेपछि हामीले स्पेसबाट सिकेर अर्थका लागि युज हुने किसिम किसिमको चिज बनाउन सक्छौँ हामी। साथै स्पेसलाई यदि हामी जानेका छौँ त स्पेसमा हुने जुन घटना हुन्छ त्यसबाट जुन हामीलाई खतरा हुन सक्छ त्यसबाट पनि जोगिन सक्छौँ। त्यसरी अर्गनाइजेसन कुरा गर्ने हो भने त धेरै अर्गनाइजेसन जसमा हामीलाई मेनली इम्पोर्टेन्ट के के छ भनेको धेरै फेमसहरू नासा यो एउटा अर्गनाइजेसन, एउटा छ आइएयु, एउटा यो अर्गनाइजेसन छ, नेपालमा एउटा छ एनएएसटी, यो इन्टरनेसनल हो, यो अमेरिकामा छ, यो कहाँ छ थाहा छैन, तर यो एनएसटी नेपालमा छ। यो स्पेस अर्गनाइजेसन हो, तर यसमा स्पेसको नामले केही छैन। त डिटेलमा अलिकति पढौँ, जस्तै एनएसटीको बारेमा। एनएसटीको फुल फर्म हो Nepal Academy of Science and Technology, NAST। अब यो यसले हामी भन्छौँ स्पेस अर्गनाइजेसन, तर अहिले नेपालमा जुन छ नि त्यति यसमा बजेट आउँदैन या फिर किसिम किसिमको कारण छ जसले गर्दा नि यसले केही स्पेसको काम गर्छ तर काम चलाऊ। हाम्रो नेपालमा यदि मानिलिनु कसैलाई मन छ एस्ट्रोनोट बन्न, स्पेसमा जान रकेटमा बसेर, त नेपालमा त्यो गर्न सकिँदैन, किनभने नेपालमा त्यति बजेट नै यो कम्पनीमा यो अर्गनाइजेसनमा सरकारले दिँदैन। यो मात्र के गर्छ नि, साइन्स र टेक्नोलोजी नाम छ नि, त्यही साइन्स र टेक्नोलोजीमा किसिम किसिमको रिसर्च गर्छ र अलग अलग ठाउँमा त्यसैलाई भन्छ कि यो यसरी यसरी हुन्छ, त्यही काम छ यसको। केही स्पेस सम्बन्धी केही खासै काम गर्दैन जसले यसको बढाइ गर्ने हामीलाई। त्यसैले एस्ट्रोनट बन्नु छ त अर्को देशमा जानै पर्छ। अब जे छ त्यो छ, म के भन्नु यसमा। अब सरकारले यसलाई म्यानेज गर्नुपर्छ, किनभने यो धेरै इम्पोर्टेन्ट हो, यो एस्ट्रोलोजी कस्मोलोजी एउटा यो टपिक। त्यसमा केही खासै हामीले पढ्नुपर्ने कुरा छैन। यही किसिम किसिमको यसले स्पेस प्रोग्राम केही खास गर्दैन, स्पेसको बारेमा कोसिस गरेर जान्न र साइन्सको बारेमा अरू अरू ठाउँमा गएर प्रचार प्रसार गर्छ, त्यही कुरा हो। त्यस्तै इन्टरनेसनली भन्ने हो भने सबभन्दा फेमस छ नासा। यसले त धेरै धेरै काम गरेको छ। जस्तै के भयो, नासाको उत्पत्ति कसरी भयो नि, पहिला जब रकेटको आविष्कार भयो त के भयो नि, रसिया र यो अमेरिका, नासा अमेरिकाको कम्पनी थाहा छ नि, त्यो टाइममा नि रसिया भर्सेस अमेरिका चलिरहेको थियो। जब नासाको के भयो, उत्पत्ति भयो, उत्पत्ति नभन्ने स्थापना भयो नासाको, तब त्यो टाइममा रसिया र अमेरिकाको बिचमा के भयो त कम्पिटिसन चलिरहेको थियो, को पहिला यति स्पेसमा जान्छ, को पहिला स्पेसमा जान्छ, को पहिला मान्छे बन्छ जसले यति लिभिङ बिङलाई स्पेसमा पुगाइदिन्छ। त त्यो रेस जुन छ नि त्यो अमेरिकाले जित्यो। के गर्यो यसले, रकेटमा बसाएर, रकेटमा दुईजना थियो, तिनजना थियो, तर दुईजना मतलब रकेटबाट निस्कियो। त्यसको नाम थियो निल आर्मस्ट्रङ र बज अल्ड्रिन। यो दुई साइन्टिस्ट छ नि जसले पहिलोचोटि मुनको सर्फेसमा आफ्नो पैताला राख्यो। यो दुईटा जना पहिलो, त्यो अमेरिकाको नासाबाट दुवैजना गएको थियो।
त यसरी सुरुवात भयो नासाको, जसको किसिम किसिमको मिसनले गर्दा अब यहाँ किसिम किसिमको रिसर्च भयो, जसले हामीलाई मुनको थाहा चल्यो कि मुन यसरी हुन्छ त्यसरी हुन्छ। धेरैजनाले यसलाई फेक भन्छ, तर अब मलाई थाहा छैन फेक हो के होइन, तर फेक त हुन सक्दैन, यति पढिरहेको छु त फेक भयो भने मेरो विश्वासै टुटिहाल्छ यो एजुकेसन सिस्टमबाट। धेरैजनाले तर यस्तै भन्छ, तर यो हामी मान्छौँ कि यो साँच्चीकै भएको छ। निल आर्मस्ट्रङ र बज अल्ड्रिनले यसरी पैताला राखेको छ मुनमा र यसमा किसिम किसिमको रिसर्च भएछ। त्यस्तै मात्र यो मुनमा पुग्ने काम नासाले गरेको छैन, अरू धेरै धेरै काम गरेको छ। जस्तै स्पेस प्रोब यसले पठाएछ। स्पेस प्रोब पहिला नभने पहिला सेटेलाइट यसले सबभन्दा दोस्रो काम यसको इम्पोर्टेन्ट छ, सेटेलाइट यसले पठाएछ। अर्थबाट यसले किसिम किसिमको रकेटबाट लिएर अनि यहाँ स्पेसमा यसरी सेटेलाइट पठाएछ। अब सेटेलाइटको के युज हुन्छ, के युज हुँदैन त्यो नसोध्नुहोस्। तपाईँको म्याप सेटेलाइटले गर्दा काम गर्छ। यो जुन छ म्यापको कुरा छाडिदिनुहोस्, अरू वेदर फोरकास्ट जुन आजको टेम्परेचर कस्तो छ, जस्तै आज म टेम्परेचर मोबाइलमा चेक गरेँ, यहाँ तराईमा 13 डिग्री सेल्सियस टेम्परेचर, यति नै जाडो लागिरहेछ के भन्नु, हेर्नु भएको छैन। त यो सब वेदर फोरकास्ट छ जुन यो सब सेटेलाइटले गर्छ। सेटेलाइटले बाहिरबाट कुनै एस्ट्रोइड त आइरहेको छैन या बाहिरको एस्ट्रोइडको कुनै रिसर्च गर्नु छ, त्यो सब कुरा सेटेलाइटले हुन्छ जुन नासाले पठाएको छ। त्यस्तै नासाले स्पेस प्रोब पनि पठाएको छ। स्पेस प्रोब भनेको के हो? यो सेटेलाइट जस्तै हुन्छ, तर यो यहाँ हाम्रो पृथ्वीको अगाडि पछाडि चक्कर काट्दैन, यो बाहिर यसरी जान्छ र किसिम किसिमको कुरालाई रिसर्च गर्छ। जस्तै एकचोटि के भएको थियो नि, यो सन भइहाल्यो, सनको यो जुन बाहिरको लेयर छ यसलाई हामी कोरोना भन्छौँ। कोरोनावाला भाइरस होइन, ठिक छ नि, सनको बाहिरको लेयरको नाम हो कोरोना। यो कोरोना भाइरस आयोभन्दा पहिलाको नयाँ नाम हो, ठिक छ। त यो बाहिरको जुन कोरोना छ नि, स्पेस एकचोटि नासाले पठाएको थियो स्पेस प्रोब यो कोरोनालाई रिसर्च गर्न। त यहाँ गएको थियो, यो कोरोनाको यो किसिम किसिमको फोटो लियो, किसिम किसिमको इन्फर्मेसन लियो कोरोनाको बारेमा, अनि फेरि त्यो इन्फर्मेसन अर्थमा पठायो, त्यसपछि त्यो बर्बाद भयो र हामीले कोरोनाको बारेमा स्टडी गर्न सफल भयो। त्यसरी स्पेस प्रोब पनि पठाउँछ। त्यस्तै टेलिस्कोप पनि पठाउँछ। टेलिस्कोप सबभन्दा फेमस टेलिस्कोप यसले जुन पठाएको छ त्यो हो Hubble scope telescope, Hubble space telescope. यो अहिले पनि ट्राभल गरिरहेछ। यो मलाई लाग्छ 40 वर्ष भइहाल्यो यो हबल स्पेस टेलिस्कोप पठाएको, 1960मा सायद 1980मा पठाएको थियो। त्यो पठाएछ अनि यस्तै गइरहेछ गइरहेछ गइरहेछ, स्पेसमा जान्छ गइरहेछ, मतलब गइरहन्छ र जुन जुन त्यसको सामुन्यता छ पछाडि जुन जुन कुरा हुन्छ नि त्यो सब कुरा इन्फर्मेसन लिएर इन्फर्मेसन लिन्छ कि यो यस्तो छ त्यो यस्तो छ, इन्फर्मेसन लिन्छ र हाम्रो अर्थमा त्यो इन्फर्मेसनलाई सेन्ड गर्छ। त त्यसैले यो स्पेस जान्नका लागि यो हबल स्कोप टेलिस्कोप धेरै इम्पोर्टेन्ट छ। अहिले यससँग कनेक्सन टुटिहालेको छ अर्थको, भनेको अहिले थाहा छैन हबल स्कोप टेलिस्कोप कहाँ छ, तर पनि यो पहिला धेरै इन्फर्मेसन हामीले यसैको कारणले हामीले थाहा चल्यो नि कि जुन यो युनिभर्स छ त्यो बिग ब्याङबाट उत्पत्ति भएको हो। 100% भन्न सक्दैन, तर यसले जुन इन्फर्मेसन दिएको थियो नि त्यसलाई हामी भन्न सक्छौँ बिग ब्याङ भएको छ। के इन्फर्मेसन यसले दिएको थियो कि यो जुन मानिलिनु यो ग्यालेक्सी छ, ठिक छ, यो ग्यालेक्सी छ र यो ग्यालेक्सी छ, यी सबै ग्यालेक्सी एक अर्को भन्दा नि टाढा गइरहेछ। ग्राभिटी हो, ग्राभिटीले एक अर्कोलाई यो ग्यालेक्सी छ त्यसलाई नजिक ल्याउनु पर्यो, तर हेरिन्छ कि यो टाढा गइरहेछ, यो के भइरहेछ? त त्यही कुरालाई एक्सप्लेन गर्नका लागि पछि गएर साइन्टिस्टले किसिम किसिमको डाटाले एनालाइज गर्यो भने यिनीहरूलाई थाहा चल्यो कि असलमा युनिभर्स एक्सपान्ड भइरहेछ। अहिले पनि युनिभर्स एक्सपान्ड हुनाको कारणले नि सबै अब्जेक्ट एक अर्को बनाएर टाढा गइरहेछ। म छु, मभन्दा टाढा यो बोर्ड गइरहेछ, यो बोर्डभन्दा टाढा मोबाइल, मेरो मोबाइल गइरहेछ। हरेक कुरा एक अर्कोभन्दा, हरेक एटम एक अर्कोभन्दा टाढा गइरहेछ, किनभने स्पेस एक्सपान्ड गरिरहेछ। त्यही कुरालाई हामी भन्छौँ बिग ब्याङ थ्योरी। त्यसपछि यही टेलिस्कोपले पछि मतलब अरू अरू इन्फर्मेसन दियो, साइन्टिस्टले के कन्क्लुड गरेछ नि कि एउटा लिमिट हुन्छ एक्सपान्ड गर्नको, जब यो लिमिट पुरा भइहाल्छ एक्सपान्ड गर्नको नि त्यसपछि फेरि यो स्पेस कन्ट्र्याक्ट गर्छ र फेरि एउटा सानो पोइन्टमा कन्भर्ट भइहाल्छ, जसलाई हामी बिग क्रन्च भन्छौँ। बिग ब्याङले युनिभर्स बनायो, बिग ब्याङ, बिग होइन, बिग ब्याङले युनिभर्स बनायो र बिग क्रन्चले युनिभर्सलाई समाप्त गर्छ। त्यसपछि फेरि बिग क्रन्च बिग ब्याङ बन्छ र फेरि युनिभर्स स्टार्ट गर्छ, start end start end start end, त्यस्तै युनिभर्स चल्छ। तर त्यो धेरै टाइम लाग्छ, अहिले बिलियन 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 नै धेरै टाइम लागेको छ, त्यो छाडिदिनुहोस्। त्यसरी नासाले धेरै ख्यातिवाला काम गरेछ। त्यस्तै नासाको वैसे फुल फर्म त्यही हो। नासाको फुल फर्म हो National Aeronautics and Space Administration. Full form भनेपछि यो सब कुरा भन्नु पर्थ्यो, तर अहिले नै भनिदिरहेको छु, यो फुल फर्म हो। त्यसपछि लास्ट एउटा कम्पनी छ IAU, यसको फुल फर्म छ इन्टरनेसनल एस्ट्रोनोमिकल युनिट, ठिक छ। यो कम्पनीको नाम होइन, कुनै युनिटको नाम लागिरहेछ, तर पनि एउटा इन्टरनेसनल युनिट हो। यसको नामै के छ नि, यसले के गर्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेसनल साइन्टिस्टलाई बोलाएर एक ठाउँमा मिटिङ गराउँछ। त डिफ्रेन्ट सब्जेक्टको साइन्टिस्ट होइन, एस्ट्रोनोमीको साइन्टिस्टहरूलाई एक ठाउँमा बसाएर मिटिङ गर्छ। अब त्यो मिटिङमा के के हुन्छ? मिटिङमा सबभन्दा पहिला त कुनै अब्जेक्टको, कुनै सेलेस्टियल बडीको नेम डिसाइड हुन्छ। त्यसपछि कुनै कुनै डिफ्रेन्ट डिफ्रेन्ट सेलेस्टियल बडीको डेफिनेसन डिसाइड हुन्छ। जस्तै नेममा कसरी डिसाइड हुन्छ, जस्तै एउटा प्लानेटको नेम थियो जुन भनिरहेको थियो साइन्टिस्टलाई कि भन्छ अहिले पनि कि हाम्रो अर्थ जस्तै त्यहाँ पनि लाइफ हुनसक्छ भनेको एलियन हुनसक्छ। त्यसको नाम थियो, के थियो, DOI 700D। यस्तै यस्तै नाम दिन्छ साइन्टिस्टहरूले प्लानेटको। यसको निकनेम पनि हुन्छ, तर असलमा यही नाम हो। यस्तो यस्तो नाम दिन्छ जसमा भनिरहेको थियो कि हेबिटेबल जोन छ हाम्रो पृथ्वीभन्दा 101 लाइट इयर दूरीमा छ। त्यस्तै डेफिनेसन पनि डिसाइड गर्छ सेलेस्टियल बडीको। जस्तै 2006मा नि प्लानेटको डेफिनेसन यही IAU को मिटिङले चेन्ज गरिदिएको थियो, जसले गर्दा प्लुटोलाई प्लानेटबाट निकालिएको थियो। पहिला पहिला जुन प्लानेटको डेफिनेसन थियो नि, त्यो प्लुटोलाई पनि राखिरहेको थियो, तर 2006मा केही अपडेट भयो र प्लानेटको डेफिनेसनलाई चेन्ज गरियो। त प्लानेट प्लुटो जुन छ नि, प्लानेट रहेन, त्यो भयो ड्वार्फ प्लानेट। त्यही एउटा ठुलो एस्ट्रोइड थियो जुन पहिला एस्ट्रोइड भनिरहेको थियो, तर जब एस्ट्रोइडको डेफिनेसन चेन्ज भयो तब यो एस्ट्रोइड जुन एउटा ठुलो एस्ट्रोइड सिरस त्यसको नाम थियो, यसलाई पनि ड्वार्फ प्लानेटमा राखिदियो। त्यसरी डेफिनेसन डिसाइड गर्छ। त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, डिफ्रेन्ट रिसर्चहरू डिसाइड गर्छ यो IAU। त्यो यसरी अर्गनाइजेसन भइहाल्यो जुन डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ। यो भिडियो नहेरे पनि कुनै घाटा हुनुपर्ने थिएन, तर अलिकति बुझिहाल्नुभयो के के कुरा छ। त यो च्याप्टर यत्तिकै छ। अब नेक्स्ट च्याप्टर के पढाउ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, अथवा म आफैले केमिस्ट्रीको कुनै च्याप्टर स्टार्ट गरिदिन्छु, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।